विद्यार्थी साथीहरू, आजको यस भिडियोमा हामीले अनिवार्य नेपाली बिएड प्रथम वर्षको फाइनल परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न र उत्तर लेख्ने तरिका लिएर आएका छौँ। आज हामीले पठनबोध, बुँदा टिपोट र सारांश लेखनबाट के कस्ता प्रश्नहरू सोधिन्छ, उत्तर कसरी लेख्ने सो सम्बन्धी यो जानकारीमूलक भिडियो लिएर आएका छौँ। आउनुहोस्, भिडियो सुरु गरौँ। सर्वप्रथम पठन बोधबाट कस्ता कस्ता प्रश्न सोधिन्छ, त्यसको उत्तर कसरी लेख्ने सो सम्बन्धी जानकारी। यो 2070 सालमा सोधेको प्रश्न रहेको छ। तल दिएको गद्यांश पढी अन्त्यमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भन्ने प्रश्न रहेको छ। सर्वप्रथम त तपाईले अनुच्छेदलाई राम्रोसँग पढ्नुपर्ने हुन्छ। त्यसपछि प्रश्नलाई पढेर प्रश्नको उत्तर अनुच्छेदबाट खोजेर लेख्नुपर्ने हुन्छ। तर तपाईलाई मैले समयको पाबन्दीलाई ख्याल गर्दै कसरी छिटो छोटो समयमा उत्तर खोज्ने भन्ने बताउन गइरहेको छु। तपाईले सिधै अनुच्छेद पढेर फेरि प्रश्न पढी फेरि अनुच्छेद पढ्नुभन्दा तपाईले सुरुमै त्यो अनुच्छेदका प्रश्नलाई एकपटक राम्रोसँग हेर्नुहोला। बोध प्रश्नहरू भनेर पाँचवटा प्रश्नहरू सोधिएको हुन्छ। अनि ती प्रश्नहरू राम्रोसँग पढिसकेपछि अनुच्छेदमा जानुहोला र अनुच्छेदमा गएर ती प्रश्नहरूको उत्तर कुन लाइनमा छ, कुन वाक्यमा मिल्दो छ, त्यसलाई रेखाङ्कन जस्तो गर्नुहोला अनि प्रश्नको ढाँचामा उत्तर लेख्नुहोला। यो अनुच्छेद तपाईले पौज गरेर अध्ययन गर्नुहोला। अब यहाँ मैले प्रश्न र तिनको उत्तर मात्रै बताउने छु। मैले उत्तर लेख्ने तरिका बताइरहेको छु। यहाँ प्रश्न सोधिएको छ, किन कुनै पनि रोगलाई सानो सम्झनु हुँदैन भन्ने छ। यसको उत्तर, कुनै पनि रोगलाई सानो सम्झी हेलचेक्राइ गरेर बस्दा त्यही रोग बढ्दै गई मानिसको स्वास्थ्यमा नकारात्मक असर पुर्याउन सक्ने भएकाले जुनसुकै रोगलाई गम्भीर रूपमा लिनुपर्छ, सानो लिनु हुँदैन। मधुमेह रोगबाट आँखा सम्बन्धी के कस्ता समस्याहरू उत्पन्न हुन सक्छन्? मधुमेह रोगबाट आँखा सम्बन्धी विभिन्न समस्याहरू उत्पन्न हुन्छन्। यसले आँखाको दृष्टि पर्दाका नसाहरू असर गरी आंशिक वा पुरै रूपमा घुम्न सक्छ। आँखाको परेलामा खटिरा आउने, दृष्टि तिरमिर हुने, आँखाको दृष्टि क्षमता परिवर्तन भइरहने जस्ता समस्या उत्पन्न हुन्छन् भनेर लेख्नुपर्ने हुन्छ। अर्को प्रश्न छ, रेटिना केलाई भनिन्छ? त्यसैगरी यसको उत्तर रहेको छ, रेटिनालाई नेपालीमा दृष्टि पर्दा भनेर नामाकरण गरिएको छ। रेटिना नाङ्गो आँखाले देख्न नसकिने आँखाको भित्री भागमा रहेको दृष्टिका लागि अत्यन्तै महत्त्वपूर्ण स्नायु तन्तुले बनेको पारदर्शी झिल्ला हो। अर्को प्रश्न छ, 40 वर्ष नाघेका र परिवारमा मधुमेह भएका व्यक्तिले के कुरामा नियमित जाँचमा ख्याल गर्नुपर्छ? के कुराको? 40 वर्ष नाघेका र परिवारमा मधुमेह भएका व्यक्तिले रगतमा ग्लुकोजको मात्राको नियमित जाँच गराउनु आवश्यक हुन्छ। शरीरमा देखिने कुन प्रकृतिका लक्षणहरूले रेटिनामा धेरै हदसम्म असर पुर्याउँछ भन्ने छ। मधुमेह, रगत ग्लुकोजको मात्रा नियन्त्रण नहुनु, उच्च रक्तचाप, रगतमा चिल्लो पदार्थको अधिकता, मृगौलाको समस्या, मोटोपन, रक्त अल्पता र गर्भावस्था जस्ता लक्षणहरूले रेटिनामा धेरै हदसम्म असर पुर्याउने देखिन्छ। यसरी तपाईँले उत्तर लेख्नुपर्ने हुन्छ विद्यार्थी साथीहरू। अब यो बोध प्रश्न, एउटा बोध प्रश्न चाहिँ यस्तो खालको आउँछ, जसको गद्यांश दिन्छ। गद्यांश दिएपछि त्यसैसँग सम्बन्धित पाँचवटा प्रश्न सोध्छ। पाँचवटा प्रश्नको तपाईँले एक वा दुई वाक्यमा आउने गरी उत्तर लेख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को बोध प्रश्न फेरि तपाईँलाई त्यस्तै गरेर गद्यांश दिन्छ, तर प्रश्न सोधिसकेपछि चारवटा विकल्प सोध्छ तपाईँलाई है, बहुवैकल्पिक प्रश्न दिन्छ, तपाईँलाई चारवटा विकल्प दिन्छ र ती विकल्पमध्ये तपाईँले सबैभन्दा सही विकल्प कुन हो, जुन हो, त्यसैलाई तपाईँले सही उत्तर भनेर लेख्नुपर्ने हुन्छ। जस्तो यहाँ यो पनि त्रिभुवन विश्वविद्यालयले 2070 सालमा सोधेको प्रश्न नै रहेछ। मूल्य अभिवृद्धि कर सम्बन्धी यो अनुच्छेद छ। मैले अघि नै भने जस्तै तपाईँले सिधै अनुच्छेद पढ्नुभन्दा पहिला प्रश्नलाई बुझ्नुहोस्, प्रश्नलाई बुझिसकेपछि अनुच्छेदमा आउनुहोस् अनि उत्तर एकैपटक पत्ता लाग्छ है। तपाईँले पहिला गद्यांश पढ्ने, फेरि प्रश्न पढ्ने अनि फेरि आएर गद्यांश पढ्ने, उत्तर खोज्ने समय अलिकति बढी लाग्न सक्छ। त्यसैले मैले भन्छु, सुरुमा तपाईँले चाहिँ प्रश्न पढ्नुहोस्, गद्यांशभन्दा पहिले प्रश्न पढ्नुहोस्। प्रश्न पढेपछि आएर गद्यांश पढ्नुभयो भने ए यो प्रश्नको उत्तर त यो रहेछ भन्ने थाहा हुन्छ। यसरी पौज गरेर पढ्नुहोला। यो पढिसकेपछि अब यहाँ प्रश्नतर्फ लागौँ। बहुवैकल्पिक प्रश्न, मूल्य अभिवृद्धि कर केलाई भनिन्छ? अब यी सबै विकल्पहरू चाहिँ मतलब सही विकल्प माथि हुने भयो।
अरू विकल्पहरू यहाँ भएका छैनन् हैन, त्यही अनुच्छेदसँग सम्बन्धित नै प्रश्न हो। अब यसको सही उत्तर चाहिँ क को रहेछ, उत्पादन, पैठारी तथा वितरणका लागि तहमा लाग्ने कर। अरू चाहिँ गलत विकल्प थिए। 2, कुन प्रकृतिको करमा दोहोरो कर लाग्दैन? यसको पनि क नम्बरकै प्रश्नको के अरे उत्तर चाहिँ सही रहेछ। त्यसैले उत्तर लेखेर सही उत्तर मात्रै लेख्ने हो, क प्रत्यक्ष कर। 3 को ऐनको अनुसूची 1 मा कर सम्बन्धी के कुरा उल्लेख गरिएको हुन्छ भन्ने छ। यसको सही उत्तर ग रहेछ, कुन कुन वस्तु तथा सेवाहरूमा कर छुट गर्ने भन्ने कुरा। अर्को प्रश्न छ, मानाङ्कको एकल दर मूल्य अभिवृद्धि कर कस्तो कारोबारमा लागू गरिएको हुन्छ? यसको सही उत्तर पनि क रहेछ, नेपालमा आयात गरिएको वस्तु र स्थानीय कारोबारमा। पाँचौं प्रश्न रहेको छ, मूल्य अभिवृद्धि करको मानाङ्क दरमा के कस्तो अवस्थामा विचलन आउँछ? यसको सही उत्तर चाहिँ ग रहेछ, स्वदेशी व्यवसायीहरूलाई विदेशी व्यवसायीहरूसँग प्रतिस्पर्धी बनाउने नीति निर्माण गर्नुपर्ने भएमा। यो अलिकति नयाँ खालको कहाँबाट आयो भन्ने सोध्नु होला। यो चाहिँ पाठ्य पुस्तकमा हैन, तपाईँले आफ्नो कोर्समा पढाइ भएको भनौँ न कुनै कथा कुनै निबन्धबाट आउँदैन यो विद्यार्थी साथीहरू, यो चाहिँ नयाँ विषयवस्तु आउँछ, नयाँ अनुच्छेद आउँछ, त्यही अनुच्छेदबाट खोज्ने हो। यसलाई चाहिँ त्यही नै अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैले मैले यो सबै अनुच्छेदहरू पढेर सुनाइनँ। त्यसपछि अर्को एकाइ बुँदा टिपोट र सङ्क्षेपीकरणबाट कस्तो खालको प्रश्न सोध्छ त अनि उत्तर कसरी लेख्ने त भन्ने सम्बन्धी अब जानकारी गराउन गइरहेको छु। तपाईँलाई यसबाट दुई किसिमको प्रश्न सोध्छ। एउटा चाहिँ तलको अनुच्छेदलाई पढेर हैन मुख्य भावलाई समेटी बुँदाहरू टिपोट गर्नुहोस् भनेर सोध्छ। अर्को चाहिँ सङ्क्षेपीकरण गर्नुहोस् भनेर सोध्छ, छुट्टा छुट्टै सोध्छ है त। जस्तो कि यो अनुच्छेदलाई पढिसकेपछि अब यो पनि अब कसरी उत्तर लेख्ने त भन्दाखेरि सुरुमा त तपाईँले सरसरी मनमा नै पढ्नु पर्यो। मनमा नै पढिसकेपछि त्यहाँ कतिपय मुख्य वाक्यहरू आएका हुन्छन्, कतिपय विस्तारित वाक्यहरू आएका हुन्छन्। मुख्य वाक्यलाई तपाईँले पहिला चिन्नु पर्यो। चिनिसकेपछि त्यसलाई चाहिँ यसो रेखाङ्कन गर्ने, चिन्ह लगाउने गर्नु पर्यो। अनि पाँचवटा चाहिँ बुँदा मतलब वाक्यहरू चाहिँ छन् भने ठिकै छ, पाँचभन्दा बढीहरू भेटियो भने त्यसलाई मर्ज गरेर बुँदा बनाउनु पर्ने हुन्छ। बुँदाहरू टिपोट गर्दाखेरि तपाईँले असमापिका क्रियाको प्रयोग गरेर कमा दिएर टिपोट गर्नुपर्ने हुन्छ र अन्तिमभन्दा अगाडि र लेख्नुपर्छ अनि पूर्णविराम दिनुपर्छ। यो अनुच्छेदलाई यसरी पढिसकेपछि यसको उल्लेखित अनुच्छेदको बुँदा यस प्रकार छन् अथवा बुँदा टिपोट भनेर लेख्ने, मूल्य अभिवृद्धि कर। अनि यहाँ चाहिँ 1 नम्बरमा छ, कर योग्य वस्तु र सेवामा लाग्ने अप्रत्यक्ष करलाई मूल्य अभिवृद्धि कर भनिने अनि कमा दिने हो। यसरी असमापिका प्रयोग गर्ने हो, यहाँ भनिन्छ भनेर लेख्ने होइन। वस्तु र सेवाको मूल्य अभिवृद्धिमा लाग्ने हुँदा यसले कर प्रणालीलाई व्यवस्थित पार्ने कमा दिएको छ। यो कर व्यवसायीले बिक्री गर्दाको करबाट खरिद गर्दाको कर कट्ठा गरी बाँकी बुझाए पुग्ने। ऐनले छुट दिए बाहेक सबै वस्तु र सेवामा 13% कर लाग्ने अनि र लेख्ने हो, यहाँ चाहिँ र लेख्ने हो, यहाँ कमा छ र। आम उपभोग्य कुराहरू कर प्रणालीबाट मुक्त हुने, अन्तिममा चाहिँ पूर्णविराम लगाउने हो। यसरी तपाईँले चाहिँ बुँदा टिपोट गर्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा पनि हेर्न सक्नुहुन्छ, मुख्य भावलाई समेटी 5वटा बुँदा टिपोट गर्नुहोस् भन्यो, अनुच्छेद दियो, त्यो अनुच्छेदबाट यसरी चाहिँ उत्तर हैन लेख्न सकिन्छ। मुख्य बुँदाहरू भनेर वातावरणीय समस्या भनेर शीर्षक दियो अनि अस्वस्थ हुन पुगेका, असर गरेको, ख्याल नगरेको, बन्न पुगेको, देशहरू रहेका, यसरी असमापिका क्रियाहरू प्रयोग गरेर तपाईँले चाहिँ बुँदाहरू टिपोट गर्नुपर्छ र बुँदाहरू चाहिँ मुख्य भाव झल्किने खालको हुनुपर्छ। अर्को पनि प्रश्न त्यस्तै छ, हेर्नुहोस्, मुख्य तलको अनुच्छेदबाट मुख्य भावलाई समेटी 5वटा बुँदा टिपोट गर्नुहोस्, शीर्षक दियो हैन, त्यसपछि चाहिँ यसरी प्रयास, पार्ने, गर्ने, हुने यस्ता असमापिका क्रिया प्रयोग गर्यो। त्यसै गरी अर्को प्रश्न सङ्क्षेपीकरण सम्बन्धी प्रश्न हेर्नुहोला। अब यो पनि त्यस्तै नै हो है। बुँदा टिपोट र सङ्क्षेपीकरणमा फरक के हो भने अगाडि अध्ययन गर्ने कुरा एउटै हो हैन, मुख्य भाव पनि एउटै हो, तर बुँदा टिपोटमा मुख्य भावलाई 1 2 3 4 गरेर पोइन्ट पोइन्टमा लेख्ने हो, असमापिकामा लेख्ने हो। सङ्क्षेपीकरण चाहिँ एक तृतीयांशमा अनुच्छेदमा लेख्ने हो, यति कुरा बुझ्नुहोला। अब यो सङ्क्षेपीकरण गर्नको लागि चाहिँ प्रश्नको सङ्ख्या पढ्नु पर्यो, प्रश्नको सङ्ख्यालाई 3 ले भाग गरेर जति शब्द आउँछ त्यसको हैन 5 घटी बढी हुने गरी त्यति शब्दमा सङ्क्षेपीकरण लेख्नुपर्ने हुन्छ। जस्तो यो प्रश्न पढ्यो हैन, यो प्रश्न पढिसकेपछि पहिलो तपाईँले त्यही रेखाङ्कनै गर्ने हो, कुन कुन मुख्य कुराहरू हुन् भनेर। अनि रेखाङ्कन गरेका कुरालाई चाहिँ पहिलो शीर्षक दिनुहोला अम्ल वर्षा, त्यसपछि त्यसलाई लेख्नुहोला हैन, वायु प्रदूषणको कारक प्रज्वलित पेट्रोलियम पदार्थबाट आउने धुवाले गर्दा अम्ल वर्षा हुन्छ, यसले जलचर प्राणीहरू सकिन्छन्, जीवजन्तु र मानव निर्मित संरचनामा असर गर्ने अम्ल वर्षाको समस्याले विकसित महादेशमा बढी असर गर्दै एसियामा फैलँदैछ।
अब यहाँ चाहिँ लेखिएको छैन, तर तपाईँले अझै यहाँ एउटा चाहिँ लेख्नुपर्ने कुरा हुन्छ, जस्तो प्रश्नको हैन अनुच्छेदको चाहिँ शब्द सङ्ख्या, जस्तो मानौँ यहाँ अनुच्छेदको शब्द सङ्ख्या चाहिँ 90 छ हैन, 90 भनेर लेख्ने, अनि त्यो 90लाई 3ले भाग गर्दा 30 हुन्छ। अनि सारांशमा अथवा सङ्क्षेपीकरणमा भएको शब्द सङ्ख्या 30 भनेर लेखिदिनु भयो भने अझै राम्रो हुन्छ, त्यो लेख्नु होला यहाँ नभए पनि। त्यस्तै अर्को प्रश्न छ, तल दिएको अनुच्छेदलाई एक तृतीयांशमा सङ्क्षेपीकरण गर्नुहोस्। पहिला अनुच्छेद पढ्नुहोस् अनि शब्द सङ्ख्या पनि पत्ता लगाउनुहोस्, त्यसपछि त्यसको शीर्षक दिनुहोस्। यहाँ शीर्षक स्मृति र बुद्धि भनेर दिएको छ, अनि यसलाई लेखेर अनुच्छेदमै लेखेर अनि यतापट्टि प्रश्नमा भएको शब्द सङ्ख्या अनि उत्तरमा भएको शब्द सङ्ख्या, अर्थात् अनुच्छेदमा भएको शब्द सङ्ख्या र सारांशमा भएको शब्द सङ्ख्या लेख्नुहोला। यसरी विद्यार्थी साथीहरू तपाईँले बोध प्रश्नको उत्तर दुई किसिमले हैन, एउटा चाहिँ एक वाक्य वा दुई वाक्यमा उत्तर दिएर अर्को चाहिँ सही विकल्प छानेर उत्तर दिन सक्नुहुन्छ भने यतापट्टि बुँदा टिपोट र सारांश लेखनको पनि बुँदा टिपोट गर्दाखेरि असमापिका प्रयोग गरी 1 2 3 4 5 गरेर बुँदा टिपोट गर्न सक्नुहुन्छ भने यता सङ्क्षेपीकरण गर्दाखेरि चाहिँ एक तृतीयांशमा जुन प्रश्नमा भएको शब्द सङ्ख्याको 3 भागको एक भाग पर्ने गरी चाहिँ तपाईँले अनुच्छेदमै उत्तर लेख्नुपर्ने हुन्छ। विद्यार्थी साथीहरू, हामीले निरन्तर बिएडका हैन विभिन्न विषयका चाहिँ अनि अनिवार्य तथा चाहिँ मेजर विषयका वार्षिक परीक्षामा सोध्न सक्ने प्रश्न र उत्तर हरेक एकाइबाट चाहिँ हामीले बनाइरहेका छौँ। तपाईँले यसको लागि चाहिँ हाम्रो च्यानलको प्लेलिस्टमा चेक गर्नुहोला। त्यसपछि प्लेलिस्टमा गएर जुन विषयको चाहिँ भिडियो चाहिएको हो, अनिवार्य नेपालीको चाहिए अनिवार्य नेपालीमा क्लिक गर्नुहोला, नेपाली कथा र उपन्यासमा चाहिएमा त्यसलाई क्लिक गर्नुहोला, नाटक एकाङ्की चाहिएमा त्यसलाई क्लिक गर्नुहोला, अन्य वर्षका विषय चाहिएमा त्यहाँ विषयको नाम छ विषयलाई क्लिक गर्नुहोला। अनि विषय क्लिक गरिसकेपछि तल चाहिँ भित्र चाहिँ तपाईँले थम्बलाइनमा अथवा डिस्क्रिप्सनमा हेर्नुहोला, हरेक पाठका चाहिँ मैले भिडियोहरू बनाएर हालेको छु र आगामी दिनमा पनि भिडियोहरू पोस्ट गर्ने नै छु। आजलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। आगामी दिनमा यस्तै भिडियोहरू लिएर आउने नै छु। अहिले भने बिदा दिनुहोस्। नमस्कार।